सभामुख महोदय, यहाँ प्रस्तुत विषयमा माननीय ज्यूहरूबाट धेरै सुझावहरू यहाँ आएका छन् र बिम्स्टेकको गठन 2 दशकभन्दा अगाडि भएको थियो र अब अहिले नेपाल पनि त्यसको एउटा पक्ष राष्ट्रको रूपमा रहेको छ र अहिले हाम्रो अगाडि पक्ष राष्ट्रको हैसियतले यो महासन्धिलाई हामीले अनुमोदन गर्ने वा नगर्ने भन्ने सवाल यहाँ हाम्रो अगाडि आएको छ। र जुन उद्देश्य सहित यो बिम्स्टेकको गठन भएको थियो, जस्तो कि यसको नामबाटै अब यहाँ थाहा हुन्छ कि बहुक्षेत्रीय यो प्राविधिक र आर्थिक यो सहयोगको निम्ति यसको गठन भएको थियो। तर आर्थिक र प्राविधिक विकासको निम्ति वा सहयोगको निम्ति यससित जोडिएका प्रश्नहरू भनेको निश्चित रूपमा आतङ्कवाद, अन्तर्राष्ट्रिय आतङ्कवाद, अन्तर्देशीय सङ्गठित अपराध र यो अवैध लागु औषधको यो ओसार पसार कारोबार पनि यससित अभिन्न रूपमा जोडिएको छ। किन यो बहुक्षेत्रीय प्राविधिक र आर्थिक यो विकाससित सम्बन्धित छ। यो सहयोगहरूको आदान प्रदान गर्ने कुराहरू र विकास निश्चित रूपमा यो अपराधहरूसित, आतङ्कवाद, राजनीतिक स्थायित्वसित र सङ्गठित अपराधहरूलाई नियन्त्रण निस्तेज गर्नेसित र यो लागु औषधको कारोबारसित पनि यो अभिन्न रूपमा जोडिएको छ। त्यसकारणले यो बिम्स्टेकले यो अन्य प्राविधिक र आर्थिक विकाससित सम्बन्धित विषयलाई अगाडि बढाउनको निम्ति यो महासन्धि पनि गर्नुपर्ने आवश्यकता पक्ष राष्ट्रहरूले महसुस गरेर यो अभिसन्धिहरू भएका हुन् र यसलाई अहिले हामीले अनुमोदन गर्नुपर्ने आवश्यकता आएको छ। तर यो जुन उद्देश्यसहित यो गठन भएको छ, उद्देश्यको दृष्टिकोणले हेर्दाखेरि अब त्यो वस्तुगत रूपमा त्यो सही नै देखिन्छ, यो सहयोगहरूको आदान प्रदान गर्नको निम्ति, विकासको निम्ति भनेर। र यहाँ जो अहिले यो महासन्धि या अभिसन्धि यो जो आएको छ, यसको पनि जो उद्देश्यहरू यहाँ राखिएको छ कि अन्तर्राष्ट्रिय आतङ्कवादलाई नियन्त्रण गर्ने, त्यसलाई रोकथाम गर्नको निम्ति सहयोगहरूको आदान प्रदान गर्ने, सूचनाहरूको आदान प्रदान गर्ने एकअर्कालाई भन्ने छ। त्यस्ता अन्तर्देशीय चाहिँ सङ्गठित अपराधलाई नियन्त्रण गर्ने, त्यसलाई निस्तेज गर्नको निम्ति पनि आपसमा सहयोगहरूको आदान प्रदान गर्ने, मुख्यतः सूचनाहरूको आदान प्रदान गर्ने भन्ने विषय यो अभिसन्धिमा छ। र त्यस्तै अवैध यो लागु औषधको कारोबार पनि अहिले दुनियाँमा अहिले ठुलो एउटा समस्याको रूपमा, विकासको निम्ति एउटा ठुलो समस्याको रूपमा यो आएको छ। किनभने निश्चय पनि यसमा केही बहसहरू यहाँ छन्। हामीले आतङ्कवाद कसलाई भन्ने, मलाई लाग्छ यो एउटा राजनीतिक समस्याको रूपमा छ यो भने अरू विषयहरू मलाई लाग्छ यो अन्तर्राष्ट्रिय सङ्गठित अपराधको बारेमा र लागु औषधको बारेमा त्यस्तो धेरै बहस छैन। र मुख्य गरेर चाहिँ यो अन्तर्राष्ट्रिय आतङ्कवाद र आतङ्कवादको एउटा परिभाषा के हो भन्नेमा एउटा बहस निश्चित रूपमा छ। तर यो महासन्धि अहिले जुन यहाँ प्रस्तुत गरिएको छ, यसमा यसलाई परिभाषित गर्ने र आतङ्कवादलाई नियन्त्रण गर्नको निम्ति चाहिँ सम्बन्धित पक्ष राष्ट्रहरूको बिचमा सहयोग आदान प्रदान गर्ने जो छ, यसलाई चाहिँ यहाँ लचिलो रूपमा यो महासन्धिमा राखिएको छ। अब यसमा हाम्रो राष्ट्र र हाम्रो ऐनसितका विपरीत विषयहरू, हाम्रो राष्ट्रिय सुरक्षामा खलल पर्ने विषयहरूमा यदि त्यहाँ मतभेद हुन्छ यो पक्ष राष्ट्रहरूको बिचमा भने हामीले त्यसमा सहयोगहरूको आदान प्रदान गर्नै पर्छ भन्ने जरुरी छैन। यहाँ यो जुन धारामा यो कुराहरूलाई उल्लेख गरिएको छ, त्यस्ता आग्रहहरू चाहिँ लाई हामीले अस्वीकार गर्न सक्छौँ र यो सन्धिबाट पनि हामी अलग हुन सक्छौँ। यो यदि यसमा विवाद भएर भोलि यी विषयहरूलाई निरूपण गर्ने सन्दर्भमा चाहिँ एउटा समन्वयमा अथवा निष्कर्षमा, साझा निष्कर्षमा हामी पुग्न सकेनौँ भने हामी यो सन्धिबाट, यो बिम्स्टेकबाट हामी अलग हुन पनि सक्छौँ। यो कुरा पनि यसमा छ। त्यस कारणले यसलाई यी साझा बिन्दुको रूपमा जहाँ हाम्रा मिल्छन् यो अन्तर्राष्ट्रिय आतङ्कवादलाई परिभाषित गर्ने कुरामा साझा सहमति गर्ने विषयमा हाम्रो सहकार्य र सहयोगहरूको आदान प्रदान हुन्छ। जहाँ त्यस्तो हुँदैन त्यसमा सहकार्य नहुन सक्छ। किनभने कुनै राष्ट्रिय मुक्ति आन्दोलनलाई एउटाले आतङ्कवाद देख्ने, अर्कोले चाहिँ त्यसलाई चाहिँ राष्ट्रिय मुक्ति आन्दोलनको रूपमा देख्ने हो भने त्यहाँ सहकार्य त निश्चित रूपमा हुन सक्दैन। त्यस कारण यो कुराहरूलाई यसमा ओपन नै राखिएको छ। त्यस कारणले मलाई लाग्छ यहाँ जो माननीय ज्यूहरूले जो विषयहरू उठाउनु भएको छ यसलाई पनि हामीले अहिले बिम्स्टेकको अब छिटै नै यहाँ बैठक हुँदैछ र यसमा हामीले अन्य राष्ट्रहरूले, यसका 7वटा पक्ष राष्ट्रहरू छन् र प्राय सबै अन्य 6 राष्ट्रहरूले यसलाई अनुमोदन गरिसकेका छन्, नेपाल मात्रै यसमा बाँकी रहेको छ। र जो सुझाव यहाँ आएको छ कि हामीले यो कुरालाई आफ्नो एउटा रिफरेन्सको रूपमा, एउटा नोटको रूपमा राखेर यसलाई एउटा चाहिँ हाम्रो एउटा कन्डिसन त्यहाँ राखेर हामीले यो अभिसन्धिलाई चाहिँ अनुमोदन गर्दाखेरि नै हाम्रो राष्ट्रको निम्ति यो उपयोगी हुन सक्छ। किन हामी यो राष्ट्रको यो बिम्स्टेकको हामी पक्ष राष्ट्र भइसकेको हुनाले हामीलाई आफ्नो पोजिसन, हाम्रो आफ्नो स्थिति त हामीले क्लियर गर्नुपर्ने हुन्छ। या त यो अभिसन्धिमा हामीले हस्ताक्षर गर्ने, यसलाई अनुमोदन गर्ने वा यसबाट हामी अलग हुने, त्यहाँ बिचको बाटो हामीलाई छैन। त्यस कारणले यसमा यी विषयहरूलाई हामीले एउटा रिफरेन्सको रूपमा आफ्नो मतको रूपमा राखेर हामीले यो अभिसन्धिलाई अनुमोदन गर्दाखेरि नै हाम्रो राष्ट्रको हितमा हुन्छ भन्ने लाग्छ। त्यस कारणले म माननीय ज्यूहरूलाई यो महासन्धिलाई अनुमोदन गरिदिनको निम्ति म अनुरोध गर्दछु। धन्यवाद।